नेपालको हेड कोच स्टुवर्ट ल नेपालको टिमसँग जोडिएको लगभग 10-11 दिन जस्तो भइसकेको छ र फर्स्टमा स्टुवर्ट ल आउने बित्तिकै जुन चाहिँ प्रेस कन्फरेन्स भएको थियो त्यो प्रेस कन्फरेन्समा स्टुवर्ट लले यस्तो खालको बयान दिएको थियो जुन बयानले गर्दाखेरि आजसम्म हामी खुसी थियौँ। तर आज पनि धेरैवटा यस्तो खालको बयानहरू आएको छ, यस्तो खालको कुराहरू स्टुवर्ट लले भनेको छ जुन कुराहरू सुनेर हामी अझ पनि खुसी हुन्छौँ होला। जुन चाहिँ अस्ति फर्स्टमा स्टुवर्ट ल आएर जुन चाहिँ प्रेस कन्फरेन्स दिँदाखेरि चाहिँ स्टुवर्ट लले भनेको थियो कि I hate losing, मलाई हार मन पर्दैन। र यस्तै खालको नै कुरा आज पनि गरेको छ कि losing is a habit, losing horn एउटा आदत हो, जसरी जित्न एउटा आदत हो, हार्न पनि यस्तो हाम्रो आदत हो र यो आदतलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने खालको कुराहरू गरेको छ। र अझै पनि अरू कुराहरू धेरै एरियासहरूमा कुरा गरेको छ। म यो भिडियोमा तपाईँहरूलाई एकदम छोटकारीमा भन्नेछु, हुन त सबै कुराहरू म कभर गर्न सक्दिनँ होला, धेरैवटा यस्तो कुराहरू भनेको छ जुन कुराहरूलाई म सबैलाई कभर गर्दिनँ होला, तर मेन मेन कुराहरूलाई म अवश्य नै यो भिडियोमा कभर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला। स्टुवर्ट लको आज प्रेस कन्फरेन्स भएको थियो, एज लाइक एउटा इन्टरभ्यू जस्तो भएको थियो, जहाँनिर स्टुवर्ट ललाई धेरैवटा क्वेसनहरू गरेको थियो, जसरी नेपालको प्लेयर्सहरूको बारेमा, जुन चाहिँ स्पेसिफिक रोल्सहरूको बारेमा, जुन चाहिँ आउने जुन चाहिँ स्कटल्यान्ड सिरिजको बारेमा, युके सिरिजको बारेमा कस्तो इम्पोर्टेन्ट छ हाम्रो लागि भनेर यस्तो खालको क्वेसनहरू धेरै गर्दाखेरि स्टुवर्ट लले एकदमै चतुर पाराले हुन्छ नि, एकदमै चतुर पाराले नै एन्सर दिएको छ। फर्स्ट अफ अल क्वेसन गर्दाखेरि स्टुवर्ट लले भनेको छ कि नेपालको जुन चाहिँ प्लेयर्सहरूलाई छ नि, वो प्लेयर्सहरूलाई रोल थाहा छैन, आफ्नो आफ्नो रोल के हो भन्ने त्यस्तो उनीहरूलाई आइडिया छैन। So Stuart Law as a कोचको चाहिँ फर्स्ट काम चाहिँ मेरो चाहिँ के हो भनेको छ भने मेरो चाहिँ रोल चाहिँ के हो भनेर चाहिँ हरेक प्लेयर्सहरूलाई दिनु हो। जस्तै ओपनर्सले कसरी ब्याटिङ गर्नुपर्छ, मिडल अर्डरको के रोल छ है, फिनिसर्सको के रोल छ है, त्यो कुराहरू रोल चाहिँ त्यस्तो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ नेपालको प्लेयर्सहरू कतिपल्ट हार खाइरहेको छ र यो रोल्सलाई चाहिँ हामीले एकदम स्पेसिफिक दिनुपर्छ र कस्तो कस्तो रोल्सहरू छ त्यो सबै रोल्सहरू हामीले जनाउनुपर्छ र रोल्स आफ्नो आफ्नो रोल्स हरेक प्लेयर्सहरूलाई दिन जरुरी छ भन्ने कुराहरू गरेको छ। र अर्को कुरा के गरेको छ भने चाहिँ नेपालको जति पनि टिमको अथवा नेपालको प्लेयर्सहरूको गेम अवेरनेसको विषयमा पनि कुरा गरेको छ। गेम अवेरनेसमा अलिकति कमजोरै छौँ हामी। हामीले जसरी जुन चाहिँ T20 world कपमा साउथ अफ्रिकाको अगेन्स्टमा जुन चाहिँ खालको एउटा म्याच भएको थियो, हुन त त्यो म्याच दामी भएको थियो, त्यो म्याचमा हामीले लगभग साउथ अफ्रिकालाई जितेको थियौँ, तर त्यो एउटा गेम अवेरनेस नभएको कारणले गर्दाखेरि अन्तिममा हामी एक रनले हार्न पुग्यौँ। यो कुराहरूको गेम अवेरनेस नभएको कारणले गर्दाखेरि नेपालको टिमहरू मात खाइरहेको छ र प्रेसर सिचुएसनलाई पनि त्यस्तो राम्ररी ह्यान्डलहरू गर्न सकेको छैन जस्तो खालके लाग्छ भन्ने खालके स्टुवर्ट लले कुरा गरेको छ। त्यसैको साथमा फास्ट बलिङलाई लिएर एउटा ठुलो बयान दिएको छ। फास्ट बलिङलाई के भनेको छ भने फास्ट बलिङमा अलिकति हामी कमजोरै छौँ, स्पिन डिपार्टमेन्टमा एकदमै राम्रो छौँ हामी, स्पिन डिपार्टमेन्टमा हामी टप छौँ भने फास्ट बलिङ अलिकति हाम्रो कमजोर छ। जति अब भोलिको दिनमा यदि नेपालले टेस्ट नेसनको जुन चाहिँ ट्याग पाउँछ अरे, पायो भने हामीलाई फास्ट बलिङको अलिकति त्यहाँ कमी कमजोरी हामीले फिल गर्न सक्छौँ भन्ने कुराहरू गरेको छ है। र स्पिन डिपार्टमेन्ट त एकदमै राम्रो छ, तर फास्ट बलिङमा हाम्रो प्लेयर्सहरू, हाम्रो जति पनि फास्ट बलर्सहरू अलिकति इनएक्सपिरियन्स देखिन्छ, अलिकति त्यो धारिलो त्यो एकदमै कन्सिस्टेन्ट देखिँदैन भन्ने खालको कुराहरू गर्छ। त्यसैको साथमा जुन चाहिँ ब्याटिङको कुरामा गर्दाखेरि जति पनि ब्याट्सम्यानहरूको कुरा गर्दाखेरि चाहिँ इन्कन्सिस्टेन्ट पर्फर्मेन्सको कुरा गरेको छ स्टुवर्ट लले। इन्कन्सिस्टेन्ट पर्फर्मेन्स मिन्स ब्याट्सम्यानहरू आज त रन बनाउँछ तर भोलि रन बनाउँछ बनाउँदैन कुनै भरोसा छैन है। त्यो एउटा भरोसा हुनुपर्छ। जसरी विराट कोहलीको एउटा भरोसा छ नि कि आज रन बनाएन भने अवश्य नै विराट कोहलीले भोलि रन बनाउन सक्छ भन्ने खालको एउटा भरोसा छ नि, त्यसरी नै नेपालको प्लेयर्सहरूमा त्यो अलिकति कमी देखिन्छ र त्यो इन्कन्सिस्टेन्ट ब्याटिङ पर्फर्मेन्स छ। त्यसैको कारणले गर्दाखेरि कतिवटा कुरामा हामी पछि छौँ, अलिकति हामीलाई कतिवटा कुराहरूमा अलिकति दिक्कत भइरहेको छ इन्कन्सिस्टेन्ट ब्याटिङ पर्फर्मेन्सले गर्दा। यो कुराहरू पनि स्टुवर्ट लले आफ्नो जुन चाहिँ इन्टरभ्यूमा भनेको छ। त्यसैको साथमा स्टुवर्ट ललाई यसरी सोधेको थियो कि नेपालको कुन चाहिँ प्लेयरबाट एकदमै इम्प्रेस छ भनेर। हुन त अब त्यहाँनिर जुन चाहिँ इन्टरभ्यू गर्ने मान्छेले पनि अब सुन्न चाहेको होला, उसको पनि आफ्नो आफ्नो फेभरेट प्लेयर्सहरू होला, अभियसली सन्दीप लामिछाने भन्छ कि भन्ने या त दिपेन्द्र सिंह एरी भन्छ कि भन्ने सुन्न चाहेको होला है। तर यसमा चाहिँ स्टुवर्ट लले चाहिँ के भनेको छ भन्दा चाहिँ म कोही पनि एकदमै अब राम्रो छ, मेरो फेभरेट हो भन्न म सक्दिनँ, किनभने यदि मैले एकजनालाई फेभरेट भने भने अरूको मोरल डाउन हुन्छ है, अरू प्लेयर्सहरूको मोरल डाउन हुन्छ। र म आएको अहिले लगभग एक हप्ता होइन 10-12 दिन हुँदैछ। सो अहिले नै म यसरी छुट्याउन सक्दिनँ कि कुन चाहिँ मेरो प्लेयर्स छ। हामी एज अ टिम भएर जानेछौँ र यसमा कुनै मेरो फेभरेट, कुनै मेरो म कुनै कसैकोबाट एकदमै इम्प्रेस पनि भएको छुइनँ। हामी एज अ टिम भएर नै अगाडि बढ्नेछ र एज अ टिम नै मैले हेर्नुपर्छ भन्ने एकदमै चतुर खालको बयान आएको छ यसको। यो कुरामा चाहिँ म एकदमै इम्प्रेस भए स्टुअर्ट लको जुन चाहिँ कुरा भएर। अर्को कुरा के स्कटल्यान्डको विषयमा, अब स्कटल्यान्डको सिरिज आउँदैछ, त्यो विषयमा पनि स्टुअर्ट लसँग क्वेसन सोधेको छ कतिको इम्पोर्टेन्ट छ स्कटल्यान्ड सिरिज, स्कटल्यान्डमा गएर कस्तो खालको पर्फर्मेन्स हुन्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ स्टुअर्ट लले चाहिँ के भन्यो भन्दा चाहिँ स्कटल्यान्डमा गएर सबै म्याच हामीले जित्छौँ भन्ने नै छैन, त्यो पनि एउटा ठिकै कुरा हो। अर्काको देशमा जाने हो, अर्काको होम कन्डिसनमा खेलिरहेको छौँ, सबै म्याच हामीले जित्छौँ भन्ने छैन, तर जति पनि हामी म्याच खेल्छौँ त्यो हरेक म्याच नै हामी जित्ने खालको नै खेल्छौँ। र जति पनि अहिले हामीले प्रिपेरेसन गरिरहेको छौँ त्यो प्रिपेरेसन चाहिँ CWC को जुन चाहिँ L2 छ है, लिग 2 छ, स्कटल्यान्डको सिरिज छ, त्यो स्कटल्यान्डको सिरिजको निम्ति हो। र त्योभन्दा अगाडि युके सिरिज छ, युकेमा पनि हाम्रो एकदमै हामी त्यसमा पनि हामी प्रिपेयरै गरेर जान्छौँ, किनभने युके पनि हाम्रो लागि एकदमै ठुलो सिरिज हो अथवा एकदमै इम्पोर्टेन्ट सिरिज हो भन्ने खालको कुराहरू गरेको छ। अन्त अर्को कुरा जुन चाहिँ इन्टरभ्यूहरूले सोधेको थियो कि फिटनेसको विषयमा है, फिटनेसमा पनि सोधेको विषयमा सोद्धाखेरि चाहिँ स्टुअर्ट लले भनेको छ कि fitness is the very necessary things in cricket, क्रिकेटमा फिटनेस एकदमै जरुरी छ, फिटनेसलाई चाहिँ नेगोसिएट गर्न सक्दैनौँ हामी। जति पनि प्लेयर्सहरूले होइन आज त म क्याम्पमा जाँदिनँ, आज त म प्र्याक्टिस गर्दिनँ, हिजो गरेको छु, यस्तो भन्न पाइँदैन। कसैले पनि फिटनेसको जुन चाहिँ क्याम्प छ यसलाई चाहिँ स्किप गर्न चाहिँ पाउँदैन भन्ने खालको नै बयान चाहिँ स्टुअर्ट लले यसको बारेमा दिएको छ। र अन्तिममा चाहिँ के सोधेको छ भन्दा चाहिँ अब नेपालको फ्यान्स बारेमा सोधेको छ, नेपालको फ्यान्स कस्तो लाग्यो, नेपालमा क्रिकेटको क्रेज कस्तो छ भन्दा चाहिँ जुन चाहिँ युएसएसँग हाम्रो T20 series भएको थियो तपाईँलाई थाहा छ, 3-0 हामीले लिड गरेको थियो, युएसएलाई व्हाइट वास गरेको थियौँ। त्यति बेला चाहिँ स्टुअर्ट ल चाहिँ म त्यहीँनिर थिएँ र मैले त्यहाँ त्यति बेला चाहिँ नेपालको फ्यान्सको क्रेज देख्यो होइन, र त्यो क्रेज देख्दा चाहिँ मलाई यस्तो लाग्यो कि नेपालमा यति साह्रो ठुलो क्रेज छ, फ्यान्स साथसाथै जति प्लेयर्सहरूमा पनि एकदमै ठुलो क्रिकेटको क्रेज छ भन्ने मैले त्यहाँबाट थाहा पाएँ। र जुन पनि अब स्कटल्यान्ड सिरिज हुनेवाला छ त्यो स्कटल्यान्ड सिरिजमा पनि हामी आशा गरेको छौँ कि जहाँबाट पनि जति संसारको जुनै कुनाबाट पनि फ्यान्सहरू आएर नेपाललाई सपोर्ट गर्छ अनि स्कटल्यान्डलाई पनि नेपाल जस्तो नै बनाउँछ अथवा होम कन्डिसनै बनाउँछ फ्यान्सले भनेर हामी आशा गरेको छौँ भन्ने खालके स्टुअर्ट लले यस्तो कुराहरू गरेको छ। सो अभियसली एकदमै राम्रो बयान आएको छ स्टुअर्ट लको। हुन त एकदमै माइन्डसेट एकदमै कडा छ स्टुअर्ट लको, उसको जुन चाहिँ बयान छ बयान पनि अलिक चतुर खालके छ है, एकदम चतुर खालके नै बयान लाग्यो है। सबै कुरा उसले भनेको छैन, कतिवटा कुरालाई अलिकति यता डिफ्लेक्ट पनि गरेको छ, किनभने सबै कुरा उसले के अब राम्रो पनि छ नराम्रो पनि छ खालके नै कुरा गरेको छ, दुइटै कुरा गरेको छ, दुइटै पोसिबिलिटिजको कुरा गरेको छ। फल्स होप चाहिँ दिएको छैन भनौँ न हामी कि होइन म त सबै ODI status बढाइदिन्छु, नेपालको गेम नै म चेन्ज गरिदिन्छु, म वर्ल्ड कप जितेर ल्याइदिन्छु भन्ने खालको कुरा चाहिँ स्टुअर्ट लले गरेन। र 10 दिनमा उसले जस्तो खालके छेउमा बसेर उसले त्यो अब्जर्भ गर्यो त्यो कुराहरू चाहिँ एकदमै मजाले स्टुअर्ट लले आफ्नो जुन चाहिँ बयानमा आफ्नो प्रेस कन्फरेन्समा भनेको छ। त्यसैको साथमा अब हाम्रो ODI series आउँदैछ, ODI सिरिजलाई हामीले बचाउनुपर्छ भन्ने कुराहरू पनि स्टुअर्ट लले गरेको छ। र अन्तमा यस्तै कुराहरू गर्दाखेरि चाहिँ स्टुअर्ट लले के भन्यो भने चाहिँ विनिङ is a habit है, लुजिङ पनि एउटा ह्याबिट हुँदै जान्छ, विनिङ पनि एउटा ह्याबिट हो। तर यदि हामीले विनिङलाई अथवा जितलाई हामीले ह्याबिट बनायो, आदत बनायो भने चाहिँ हामी हार्न सक्दैनौँ भन्ने कुराहरू गरेको छ, which is एकदमै गुड, एकदमै पोजिटिभ माइन्डसेट र पोजिटिभ एटिट्युडसँग चाहिँ स्टुअर्ट ल नेपालको हेड कोच आएको छ र जुन चाहिँ उसले प्रशिक्षक गरिरहेको छ, उसले ट्रेनिङ दिइरहेको छ। आशा गर्दछौँ कि अब नेपालको क्रिकेटले अलिकति जुन चाहिँ इन्टरनेसनल क्रिकेटमा अलिकति डेभलप गर्छ भनेर हामी आश पनि गरेको छौँ।